दर्शकवृन्द, हिजो जस्तै ब्यारिकेड तोडेर प्रहरीको घेरा अगाडि बढ्ने प्रयासमा शिक्षकहरू रहेका छन्।
अब जसरी पनि हामी घेरा तोडेर पनि, सिंहदरबार घेरेर पनि, संसद भवनभित्र छिरेर पनि हामी यो वर्तमान अन्यलाई चिर्न चाहन्छौँ।
यति बेला हामी माइतीघरदेखि बानेश्वरसम्मको 8 लेनको सडक आज पनि ठप्प भएको देख्न सक्छौँ। आज 16औं दिन, हिजो 15औं दिन पनि शिक्षकहरूले सडक तताएका थिए।
पञ्चायतकालको शिक्षा ऐनले गर्दा नि यो सबै देशको स्थिति खराब भएको।
75मा सम्झौता भए, वार्ता गर्यौँ, 78मा गर्यौँ, 80मा गर्यौँ। त्यो हाम्रो काम वार्ता गर्ने मात्रै हो, सरकारको काम लागू नगर्ने हो।
आज 16औं दिन पनि उत्तिकै मात्रामा प्रहरीको ब्यारिकेडतर्फ यसरी शिक्षकहरू अगाडि बढिरहेका छन्। निषेधित क्षेत्र तोड्ने प्रयास भइरहेको छ। यद्यपि शान्तपूर्वक आन्दोलनमा शिक्षकहरू रहेका छन्। प्रहरीले सुरक्षा सतर्कताको लागि चनाखो अवस्थामा उभिएको हामी देखिरहेका छौँ।
सडकबाटै।
सडकबाटै हाजिरी गर्दै हुनुहुन्छ।
हजुर, सडकबाटै हाजिर गर्दैछौँ।
यदि हाजिर भएनन् भने, यहाँ सडकमा आउनु भएन
हाजिर भएनन् भने हामीले त्यही अनुसारको कारबाहीको निर्देशन छ, त्यही अनुसार गर्नेछौँ।
ए भनेपछि सडकमा आउनै पर्यो।
तलब कति छ? 32-33 हजार। त्यसले हाम्रो छोराछोरीलाई भ्याउँदैन, बुढी र भुँडीभन्दा बाहिर जाँदैन, अरू त छोडौँ केही पनि छैन।
उहाँहरू महिलाको भेषमा हुनुहुन्छ दुईजना शिक्षकहरू। बोर्डिङ स्कुल चलिसके, सरकारी स्कुल ठप्प छ।
होइन, त्यो सरकारको गल्ती हो, टिचरको गल्ती होइन।
अहिले पनि हिजोको जस्तै वार्ता खोज्या हो सरकारले, त्यहाँ जाने यसो टिचरहरूलाई ललिपप दिने अनि पठाइदिने, फेरि लगेर चाहिँ थन्क्याइदिने।
हामी अब आन्दोलनमा आउँछौँ भन्ने दिन नै पूर्वाग्रह राखेर झट्ट त्यो संसद बन्द गरेर उनीहरू सुत्न लाग्नुभयो।
नमस्कार, म कृष्ण कटेल। देशैभरिबाट आएका शिक्षकहरूले आज 16औं दिनसम्म माइतीघरदेखि बानेश्वरसम्मको सडक ठप्प पारेका छन्। 8 लेनको सडक आज पनि ठप्प छ। केही दिन पछिल्लो समय शिक्षकहरू प्रहरीको ब्यारिकेडतर्फ अगाडि बढिरहेका छन्, चर्काचर्की गरिरहेका छन्।
मेरो सुशीला अर्याल। अरू देशमा भएका टिचरले पाउने सेवा सुविधा, सम्मान, रेस्पेक्ट र हाम्रो अनि नेपालमा भएको शिक्षकहरूप्रति हेर्ने दृष्टिकोण है।
हजुर, सेवा सुविधा बढाउने कुरा आफ्नो ठाउँमा छ, सरकारले गर्छ ऐन नियम बनाएर, होइन। अर्को तपाईँहरूले हेर्ने दृष्टिकोण कस्तो बनाउने भन्ने त तपाईँहरूकै हातमा छ नि। शिक्षालाई हेर्नुहोस् त, निजी भन्दा तपाईँहरूले भने जस्तो सरकारी स्कुलको गुणस्तरीयता बढाउनु भयो भने त भोलि त्यो लाइन लाग्छ नि। अहिले महानगरमा हेर्नुहोस् त, एउटा बालेन शाह आइसकेपछि सामुदायिक विद्यालयमा भर्ना गर्नेहरूको भिड देख्नुभयो नि, मिडियामा आइरहेको छ नि। तपाईँहरूले आफ्नो गुणस्तरीयता बढाउनु भयो भने त त्यो सम्मान स्वतः बढ्छ नि म्याम।
हो, तपाईँले राखेको क्वेसन एकदम राइट हो। महानगरमा के टिचरकै कारणले गर्दा विद्यार्थी चाहिँ लाइन लाग्यो हो त? सिस्टमले ल्यायो हो नि त, हो कि होइन? त्यो राज्यले त्यो सिस्टम लागोस् न, किन महानगरमा मात्र, नेपाल अधिराज्यभरिकै। अनि त्यसपछि किसानका छोराछोरी लाइनमा आउँछ नि त। त्यो सिस्टम ल्याउनु पनि कसले रहेछ त? नेतृत्वले रहेछ भन्ने कुरा त बालनबाट प्रष्ट भयो होला नि त।
नेतृत्वले रहेछ। ओहो,
अनि टिचरको दोष रहेछ त? टिचरको दोष रहेछ कि रहन्छ? बालेन र महानगरका टिचरको बिचको के त्यहाँनिर चाहिँ के टिचरहरूले लागु भयो भने आउने रहेछ नि त।
एउटा सिस्टम लागू भयो।
त्यो नेतृत्व कसले त? हिजो पनि त महानगरका टिचरहरू लागेको थियो होला नि त, तर सिस्टम थिएन, त्यसमाले सक्षम भएन। को लाग्न पर्दो रहेछ? नेतृत्व हो। नेतृत्वले दियोस् न। अघि हजुरहरूले त्यहाँ
एउटा महानगरको नेतृत्व लाए जस्तो सङ्घीय सरकारको नेतृत्व लाग्नु पर्यो।
नेतृत्व लागोस् त, लाग्न पर्यो। अनि त्यसपछि के छ?
म लक्ष्मी पौडेल, सिन्धुपाल्चोक बाह्रविसे।
ए, यो के गर्दै हुनुहुन्छ यहाँ हेर्नुहोस् त।
हामी यो महासङ्घको एउटा नगरपालिका स्तरीय हाजिर उतार गर्दैछौँ।
हजुर, भनेको तपाईँहरू सडकबाटै हाजिरी गर्दै हुनुहुन्छ।
उपस्थित हुनेहरूको सडकबाटै। हजुर, सडकबाटै हाजिर गर्दैछौँ।
यदि हाजिर भएनन् भने, यहाँ सडकमा आउनु भएन भने,
हाजिर भएनन् भने हामीले त्यही अनुसारको कारबाहीको निर्देशन छ, त्यही अनुसार गर्नेछौँ।
ए भनेपछि सडकमा आउनै पर्यो, आन्दोलनमा आउनै पर्यो।
आउनै पर्ने, आउनै पर्ने।
कतिजना आउनुभयो म्याम?
हजुर
कतिजना आउनुभयो टोटल गनिदिनुहोस् त।
खोइ सर, म त केही थाहै पाउँदिनँ।
हजुरहरूको कतिजना हुनुपर्ने, कतिजना आउनुभयो?
ए हामीहरूको चाहिँ अब हामीहरूको चाहिँ 316जना हो।
सरले प्रश्न पार्नु। ए
316जना हामी हिजो 200 कटेका थियौँ, आज 200 भन्दा कट्ने आशा छ।
हजुर, भनेको 316जना भनेको कुन युनियनबाट के कुन?
हामी सम्पूर्ण बाह्रविसे नगरपालिकामा त्यसमा 200 कटेको छ।
ए, उदाहरणको लागि एउटा स्थानीय तहको कुरा गरौँ, बाह्रविसे नगरपालिकाको कुराकानी गरौँ।
आज चाहिँ 300जना पुग्छ भन्ने हामीले आश गरेका छौँ। साथीहरू आउने क्रम जारी छ।
दर्शकवृन्द, 16 दिनदेखि शिक्षकहरू आन्दोलनमा विभिन्न रचनात्मक कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसमध्येको अगाडिको नृत्य देख्न सक्नुहुन्छ। यो मध्यपश्चिम क्षेत्रको संस्कृति रहेछ। यो कस्तो खालको होला त सर? यो कस्तो खालको संस्कृति हो हजुर? यो
यो हाम्रो रुकुम पश्चिमको लोक संस्कृति झल्काउने यसलाई सिँगारो भन्छ, सिँगारो नाच हो।
के भन्छ, सिँगारू कि के अरे हो? के के हुन्छ यसमा चाहिँ?
यसमा विशेष गरी पुरुषहरू महिलाको पहिरनमा नाचेर एकदम रमाइलो गर्ने हाम्रो मध्यपश्चिमको रुकुम पश्चिम भनौँ न यसलाई, रुकुम पश्चिमको नाच हो यो।
भेषमा चलन छ।
विशेष गरी हाम्रो रुकुम पश्चिमका पुरुषहरू यो नाचमा रमाउने, मेला जात्रामा रमाउने गरेर चाहिँ रमाइलो गर्ने गरिन्छ।
है। ए हस् धन्यवाद। यहाँ अगाडि देख्न सक्नुहुन्छ दुईजना शिक्षक हुनुहुन्छ, दुई तिनजना महिलाको भेषमा नाचगान गर्दै हुनुहुन्छ। तपाईँहरूको उद्देश्य प्रहरीको ब्यारिकेड तोड्नु हो कि होइन?
हामी अब 16 दिन भइसक्यो, आज हामी अत्यन्त दमनमा परिरहेका छौँ। अब घेरा तोडेर पनि हामी आफ्नो मागलाई पुरा गर्ने सोचमा हामी आइरहेका छौँ। अब एक छोड्दैनौँ, दुई छोड्दैनौँ, जसरी पनि हामीले शिक्षा ऐन जारी गर्नुपर्नेछ। आज 75 दिन भइसक्यो हामी सडकमा छौँ, अनसनमा छौँ, शान्तिपूर्ण आन्दोलनमा छौँ।
तपाईँहरू केही
अब शान्तिपूर्ण आन्दोलनले यो पहिरो सरकारले, अन्धो सरकारले आँखा खोलेको छैन। शिक्षाको उज्यालो घाम ल्याउन चाहन्छौँ।
शुभ नाम, शुभ नाम।
मेरो नाम चाहिँ सुर्खेतबाट म आएको, मेरो नाम भानुप्रसाद शर्मा हो।
हस्,
नवीन खडायत कैलालीदेखि है।
किन तपाईँहरू 16 दिनदेखि सडकमा हुनुहुन्छ?
हामीले 75मा 78मा 79मा पटक पटक यो सरकारसँग सम्झौता गऱ्यौँ। कुरा के छ भने नेपालमा एकैछिन म सर्टकटमा सिद्धेँ।
अब सबैको बुझाइ अहिले सस्तो बुझाइ के छ?
सबको बुझाइ के छ भने यो पञ्चायती, जुन पञ्चायती कालबाट हाम्रो देशमा प्रजातन्त्र आयो, 2046को जनआन्दोलन भयो, देशमा सिस्टम चेन्ज भयो, व्यवस्था चेन्ज भयो, तर यो शिक्षा ऐन चाहिँ चेन्ज भएन। हामी त्यसैमा टेकेर अहिलेसम्म हामी यो शिक्षा ऐनलाई अगाडि बढाइराखेका छौँ। अनि यो शिक्षाले अरू देशको शिक्षा हेर्नुहोस् कति अगाडि बढ्छ। यो
म शुक्र मावि खानी डाँडा चुरे 5 कैलाली यशोदा जोशी। म धेरै तपाईँसँग बोल्न चाहँदैन, प्लिज।
अनि जोस त
म बोल्दैन, म बोल्दैन भए मेरो माग हो, म बोल्दैन।
आफ्नो माग राख्नु न,
तपाईँ तोडमोड गरेर त्यो राम्रो कुरा कटाएर नराम्रो कुरा मात्रै मिडियामा आउँछ, धेरै न त्यो धेरै देखाएको छु, त्यो उहिले म बोल्न चाहँदैन।
तपाईँको A to Z आउँछ। ल रेकर्ड छ होइन? होइन, अर्को साथीले खिच्नुहुन्छ, खिच्नु त आउँदो रहेछ रहन्छ। ल त, ल भन्नु।
ल हाम्रो माग
उहाँले खिचेको र हामीले खिचेको
एउटा, म तपाईँहरूसँग विनम्र अनुरोध गर्छु, तपाईँहरू तोडमोड गरेर समाचार प्रसारण नगर्नुहोस्।
आउँदैन, आउँदैन।
अब तपाईँहरूले धेरै अस्ति मैले मिडियामा देखेँ अस्थायी शिक्षक स्वतः चाहिरहेछन् भन्ने आयो।
हजुर
अस्थायी शिक्षकले स्वतः थाहै हुन चाहेको छैन, कदापि चाहेको छैन। हामीले के भनिरहेको छौँ, म ऐन ल्याऊ, ऐनमा हामीलाई म राहत शिक्षक हो, राहतमा कार्यरत छु।
हजुर। कति वर्ष भयो म्याम हजुरले?
मेरो पेन्सन हुने बेला भइसक्यो, 18 वर्ष भइसक्यो।
कति वर्ष? 18 वर्ष।
18 वर्षसम्म अस्थायी राहतमा काम गरिरहेको छु। हाम्रा साथीहरू 42,000 राहतमा काम गरिरहेछन्। हामीलाई
राहत भनेको तपाईँले 18 वर्षसम्म जागिर खानुभयो, तर पनि मलाई भोलि निकाल्छ कि पर्सि निकाल्छ कि भन्ने त्यो अवस्था।
त्यो अवस्था आयो, हामीले बाध्यता भएर हामी सडकमा आयौँ, हामी रहरले आएका होइनौँ।
सुतेको मान्छेलाई बिउजाउन सकिन्छ, निदाए जस्तो नाटक गर्नेलाई बिउजाउन गाह्रो हुन्छ।
अब पानी नै छेप्नुपर्छ होइन, पानी नै छेप्नुपर्छ हो।
अब के गर्ने?
पानी छेपेर अब अहिलेसम्म धैर्यता छ होइन, अब धैर्यताको बाँध टुट्यो भने त्यो सिंहदरबारमा सुतिरहेको ठाउँमा लगेर गाग्री नै खोत्याएर पनि उसलाई बिउजाउनै पर्छ, नबिउजाइकन हामी चाहँदैनौँ। शिक्षा ऐनलाई चाहियो चाहियो हजुर, हुँदैन हुँदैन हुँदैन, त्यसले हुँदैन।
पानी सहितको गाग्री चाहियो। हर्क साम्पाङको जस्तो रितो गाग्रीले हुँदैन। त्यसो भए पानी सहित लगेर।
पानी सहितको गाग्री लिएर गएर उसलाई बिउजाएर शिक्षा ऐन लिएर मात्रै हामी फर्किने हो।
हजुर। शुभ नाम के भन्नुभयो?
मेरो चेतप्रसाद बन्जारा, Gorkha.
Thank you.
Dharmaraj Joshi, म धनगढीदेखि।
कहाँदेखि हजुर?
वर्तमान संरचना छ नि राज्यको, यो राज्यको संरचना कसरी बन्यो भनेपछि निजीकरणको पूर्ण रूपमा हामी नाशै गर्छौँ, निजीकरण हामी शिक्षामा हुन दिँदैनौँ भनेर यो नयाँ व्यवस्था आएको हो नि। निजीकरणमा हाम्रो हो शिक्षा स्वास्थ्य यो संविधानभित्रै निःशुल्क राखेको छ।
शिक्षा स्वास्थ्य सुलभ निशुल्कै भनेको हो नि, संविधानमा निशुल्क भन्ने नै छ आधारभूत शिक्षा।
अब शिक्षाको नीति एक द्वार प्रणालीबाट शिक्षा सामुदायिक विद्यालय मात्रै हुने गरेर यो शिक्षा ऐन जारी भयो भने हामी शिक्षकका स्वतः त्यहाँ आउँछन्, हाम्रा मात्रै अलग्गै छुट्याएर उनीहरूले पढाउनु पर्छ भन्नुभन्दा पनि किसान मजदुर सबका छोराछोरीलाई निःशुल्क हुने गरी जस्ता भौतिक वातावरण सब सरकारले मिलाइदिने दायित्व उसको हो क्या। यो खालि हाम्रो आन्दोलनमा न्यु खोज्ने एउटा पोइन्ट मात्र हो त्यो। हामी त्यो नियम लागू भयो भने पहिला नीति निर्माताहरूबाट लागू हुँदै जाओस्, हाम्रो पहिलोचोटि हाम्रो भर्ना गर्छौँ भन्ने।
किन सुनेन त सरकारले?
अब यो सरकारले किन सुनेन भन्नुभन्दा पनि सरकारको टिचरहरूप्रति अरू म कम्पेरिजन गर्छु, अरू देशको प्र्याक्टिस हेरौँ न, शिक्षा क्षेत्रमा अरू देशमा भएको शिक्षा प्रणाली अनि अरू देशमा भएका टिचरले पाउने सेवा सुविधा, सम्मान, रेस्पेक्ट र हाम्रो अनि नेपालमा भएको शिक्षकहरूप्रति हेर्ने दृष्टिकोणको बिचमा कम्पेरिजन अनि त्यो गर्न नचाहेको हो के, नबुझेको होइन। हिजो केपी ओलीको बैतडीतिर कता गएर भन्नुभएको थियो नि, विद्यालयमा 4जना टिचर 4जना विद्यार्थी, त्यसको मिनिङ के हो?
त्यो निर्माण हुन त उनीहरूकै भूमिका छ, सरकारकै छ भन्ने कुरा।
त्यो त को, त्यसको दायित्व के हो त भन्दा तिमी निजी क्षेत्रतिर जाऊ, सरकारीतिर नआऊ भनेरै भने हो नि त, अप्रत्यक्ष हो नि त, बौद्धिक वर्गले बुझ्दैन त्यो कुरो।
म शेरबहादुर केसी, रुकुम पश्चिमदेखि।
कहाँदेखि सर?
म आज 17 दिनदेखि यहाँ सडकमा 16 दिनदेखि 16 दिनदेखि लगातार छु।
भनेको सुरु दिनदेखि नियमित हुनुहुन्छ। अब के छ, निष्कर्षमा पुग्न लागेको हो कि के हो?
अब माहौल तातेको छ, सबैतिर प्रेसर बढेको छ र यो आन्दोलनको प्रभावले गर्दाखेरि यो शिक्षा ऐन तयार पार्ने जो उपसमिति छ त्यसले पनि रफ्तारमा काम गरिराखेको छ।
विद्यार्थी, अभिभावक, स्थानीय सरकार सबै पत्रकारबाट पनि एउटा प्रेसर चाहिँ गएको छ। मलाई लाग्छ सरकारले चाहिँ अब गम्भीरतापूर्वक हाम्रो आवाजलाई उपस्थितलाई लिन्छ भन्ने लागेको छ मलाई।
होइन?
यहाँ जनताको भनाइ पनि के छ भने म्याडम, जस्तो तपाईँहरूले एउटा शिक्षा ऐन लागू गर त भन्नुहुन्छ, त्यो शिक्षा ऐनमा सार्वजनिक सरकारी विद्यालयमा अध्ययन अध्यापन गराउने शिक्षकहरूले आफ्ना छोराछोरी पनि सार्वजनिक सरकारी स्कुलमै पढाउनु पर्छ भन्ने बुँदा एउटा, अर्को जनप्रतिनिधिहरू जो निर्वाचित हुन्छन् सरकारी कोषबाट तलब खान्छन् तिनका छोराछोरीहरू पनि सामुदायिक विद्यालयमै पढ्नुपर्छ भन्ने त्यो ऐन पनि लागू गर्नुपर्छ भनेर चाहिँ धेरैको माग छ क्या म्याम।
एकछिन एउटा ल त्यसको बारेमा भन्छु, त्यो एकदम हामी लागू गर्छौँ। त्यो लागू पहिला त नीति नियम बनाउने टिचरले हो कि सरकारले हो, त्यो भन्नुहोस् मलाई। त्यसको उत्तर सरकारले दिनुपर्छ। नीति नियम टिचरले बनाउने हो भने हामी बनाउँछौँ, सरकारले त्यो छोड्नु पर्यो, कुर्सी छोड्नु पर्यो।
तपाईँहरूको मागको बिचमा जुन मागहरू छन् त्यसमा यो अहिले मैले भनेको माग पनि थपेर सरकारले ऐन जारी गराउने तपाईँ तयार हुनुहुन्छ?
होइन, सरकारले बनाउनु पर्छ भने नै सरकारले कानुन बनाउनु पर्छ, त्यो कानुनको दायरामा जान हामी तयार छौँ।
हजुर।
प्रेमराज पाध्याय, तिमिल सिन्हा। हामी सबै माओवादी, काङ्ग्रेस, एमाले भन्ने होइन, हामी समग्र शिक्षक साथीहरू हामी एकीकृत छौँ।
अँ
व्यक्तिगत तरिकाका कामले होइन, नेपालको शिक्षा नीति राम्रो बनोस् भन्ने तरिकाले हामीले यो आन्दोलनको थालनी गरेको हो।
हो। हजुर।
यो सरकारले अहिले सरकारमा बस्ने मुख्य नेताहरूका बोर्डिङसँग
अब 16औं दिन भइसक्यो, सुनेको छैन सरकारले। बोर्डिङ स्कुल चलिसके, सरकारी स्कुल ठप्प छ।
होइन, त्यो सरकारको गल्ती हो।
तपाईँको कतिजना बालबच्चा
मेरो आफ्नो बालबच्चा 3 जना छ,
अहिले सरकारीमा पढ्छन् कि बोर्डिङमा पढ्छन्?
मेरो सबै सरकारीमा पढ्छन्। म जहाँ पढाउँछु म त्यहीँ पढाउँछु।
सरकारीमै पढ्छन्। धेरैलाई आरोप के लाग्छ भने सरकारी शिक्षकहरू अहिले सडकमा छन्, उनीहरूका छोराछोरी बोर्डिङ गइरहेका छन् भन्ने नि आइरहेको।
हजुर, त्यो समस्या छ। त्यो यसमा मेरो भनाइ के छ भने शिक्षक मात्रै नभएर सरकारी पदधारण गरेका मन्त्री, राष्ट्रपति, निजामती कर्मचारी, सेना, प्रहरी सबैका चाहिँ बच्चा बच्चीहरू सामुदायिक स्कुलमा पढ्नुपर्छ। त्यसो भयो भने सबैको प्राथमिकताको चाहिँ विषय सामुदायिक विद्यालय पर्छ र त्यसको प्रभावले एकाएक विद्यालयको चाहिँ गुणस्तर अभिवृद्धि हुन्छ भन्ने लागेको छ।
म घर चाहिँ 5 हो, सन्तोष साम्बा।
शुभ नाम सर?
आज यति साह्रो हुँदैन थियो, यो बाटो नखोलिदिएको कारणले गर्दा हामी आक्रोशित हुनु पर्यो, किनकि
होइन होइन, बाटो खोलेर त कहाँ पुग्ने उता?
हामी संसद भवनसम्मको यात्रा हो र सिंहदरबार पनि घेर्ने हाम्रो योजना हो।
ए बडुवाको कुरा पनि होला होइन, सबै कुराहरू हामीले सुन्दैछौँ।
धेरै कुराहरू छ। अब के छ भने शिक्षा, हाम्रो नेपालको शिक्षा जगतलाई यो निजामती भन्दा लगभग लगभग कति स्टेप पछाडि छ, त्यही पनि शिक्षक साथीहरू सन्तुष्टिसँग आफ्नो कार्यकक्षामा एकदम मेहनत गरेर लागिराख्नु भएको छ। अब हाम्रो भनेको के हो भने 2028 को शिक्षा ऐन खारिज गरेर नयाँ अब व्यवस्था परिवर्तन भइसक्यो, अवस्था परिवर्तन भइसक्यो, सबै कुरा विकास भइसक्यो होइन, त्यही अनुसारको शिक्षा ऐन लागू गर्नु पर्यो नि सरकारले। यस्तो बुर्जुवा शिक्षा ऐनले चल्दैन देश।
हस्, thank you sir.